हेलो साथीहरू, आज मैले हजुरहरूको लागि एबिएन कसरी बनाउने भनेर लिएर आएको छु। एबिएन भन्नाले अस्ट्रेलियन बिजनेस नम्बर हो। यो 11 डिजिटको हुन्छ। यो चाहिँ किन चाहिन्छ भने यसले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ रिकग्नाइज गर्छ ट्याक्सेसन अफिसको लागि। आफ्नै बिजनेस रन गर्न चाहनुहुन्छ भने चाहिँ अस्ट्रेलियामा एबिएन एकदम नेसेसरी पर्छ। यो सिनारीमा त धेरै साथीहरूले अहिले अस्ट्रेलियामा जब लस गर्नुभएको छ र उहाँहरूले चाहिँ Uber driver, Uber Eats, Menulog, DoorDash अनि अझ भन्दाखेरि फ्रिल्यान्सर, क्लिनिङ कन्ट्र्याक्टर गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूको लागि एबिएन एकदम नेसेसरी पर्छ। र मैले आज हजुरहरूको लागि एबिएन कसरी बनाउने भनेर लिएर आएको छु। यदि हजुरहरूको कम्प्युटरमा अथवा मोबाइलमा सफारी अथवा गुगल क्रोम अथवा अन्य ब्राउजरहरू छ भने फर्स्टमा त्यसलाई खोल्नुहोला। त्यसमा खोलिसकेपछि हामीले एबिआर भनेर टाइप गर्नेछौँ। एबिआर टाइप गरिसकेपछि एउटा यस्तो खाले पेज खुल्छ। त्यसमा चाहिँ यहाँनिर त्यहाँ एप्लाई फर एन एबिएन भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तल गएर यसरी हेर्नु, apply or reapply for an ABN भनेर आउँछ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एउटा इम्पोर्टेन्ट इन्फर्मेसन आउँछ, यसलाई पढ्नुहोला होइन। यो प्राइभेसी समथिङ भनेको छ, यसलाई त्यहाँ यसको टर्म्स एन्ड कन्डिसन हेरेर यसमा टिक गर्नुहोला र नेक्स्ट गर्नुहोला। यति गरिसकेपछि हामीलाई एउटा यस्तो खाले पेजमा जान्छ, apply for an Australian business number भन्छ। सबै टास्कहरू कम्प्लिट गरिसकेपछि चाहिँ हजुरले इन्स्ट्यान्ट एबिएन पाउनुहुन्छ। अनि यसमा चाहिँ हामी इन्डिभिजुअल काम गर्ने भएको भएर सोल ट्रेडर हो, त्यसले यसलाई टिक गर्नेछौँ। त्यसपछि इन्डिभिजुअल सोल ट्रेडरको सर्टेन क्वेसनहरू सोध्छ, will your activities be carried out in Australia, यसमा यस गर्नेछौँ। फेरि त्यसपछि यसमा पनि have you started or are you taking steps to start your activities छ, यसमा पनि यस गर्नेछौँ। अनि त्यसपछि what is your nature of your activity छ, यसमा इन्फर्म अफ बिजनेस गर्नेछौँ र फेरि यो लाइनमा यस गरेर हामीले नेक्स्ट गर्नेछौँ। त्यसपछि अहिले हजुरहरूले गर्नुभएको सबै एन्सरहरू यसरी आएको छ, प्रिन्ट रिपोर्ट गर्न सक्नुहुन्छ, तर हामीले अहिलेको लागि चाहिँ नेक्स्ट गर्नेछौँ र त्यो त्यति धेरै नेसेसरी पर्दैन प्रिन्ट गरिराख्नु। त्यसपछि यसमा गइसकेपछि यसमा अहिले हजुरले गर्नुभएको नै छ। त्यसपछि does the applicant currently have an Australian business number, किनभने अफकोर्स हजुरहरूले नयाँ एप्लाई गर्दै खोज्नुभएको छ भने यसमा नो हुन्छ, यसलाई यत्तिकै छोडिदिनु होला। अनि त्यसपछि does the applicant wish to apply or reapply भने चाहिँ यसमा चाहिँ यस गर्नुहोला। त्यसपछि does the applicant have a tax file number, यदि तपाईँको ट्याक्स फाइल नम्बर छ या छैन, छ ट्याक्स एबिएनको लागि चाहिँ ट्याक्स फाइल नम्बर एकदम निडेड हुन्छ, टिएफएन बनाउनै पर्ने हुन्छ, यसको लागि चाहिँ यस गर्नुहोला। अनि त्यसपछि does the applicant wish to apply for a tax file number, यदि तपाईँको छैन भने यसमा यस गर्न सक्नुहुन्छ, यदि छ भने यसमा नो गर्न सक्नुहुन्छ। हामीले अहिलेको केसमा चाहिँ नो गर्नेछौँ र नेक्स्ट गर्नेछौँ। त्यसपछि हामी यो थर्ड सेक्सनमा आएका छौँ, taxation information, does the applicant an Australian resident for tax purpose भन्छ। यसमा चाहिँ कन्फ्युज, धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, यसमा चाहिँ कन्फ्युज नहुनु होला। यसमा चाहिँ हामी अस्ट्रेलियाको लागि चाहिँ ट्याक्स पर्पजको लागि चाहिँ हामी एज अ अस्ट्रेलियन रेसिडेन्टको हिसाबले गर्छौँ, किनभने यसले गर्दा चाहिँ हामीले ट्याक्स कम पे गर्नुपर्ने हुनेछ। त्यसपछि यसलाई ब्ल्याङ्क नै छोडेर नेक्स्ट गर्छौँ। त्यसपछि यसमा चाहिँ हजुरहरूले आफ्नो पर्सनल डिटेल्स भर्नुपर्नेछ, जस्तै मिस्टर जेम्स, यसमा 1607, यसमा चाहिँ हजुरहरूले नाम, आफ्नो फ्यामिली नेम, त्यसपछि डेट अफ बर्थ हाल्नुपर्नेछ। अनि त्यसपछि यदि हजुरहरूको ट्याक्स फाइल नम्बर छ भने यसमा हाल्नु होला, नत्र नेक्स्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको एबिएन चाहिँ आजको डेट जहिले बनाउनुहुन्छ त्यो डेटबाट स्टार्ट हुनेछ र यदि तपाईँले त्यो अस्ट्रेलियन बिजनेस नम्बर चाहिँ 3 महिनाको लागि लिँदै हुनुहुन्छ भने यसमा प्रोपर डेट हाल्नुपर्नेछ, नत्र भने त्यसै छोडिदिनु होला। Describe the individual sole trader main business activity, तपाईँले यदि उबरको लागि, डोरड्यासको लागि मेनुलगको गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँले फुड डेलिभरी सर्भिस लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ सिलेक्ट the category छ होइन, यसमा चाहिँ हजुरले food delivery service for restaurant गर्न सक्नुहुनेछ। त्यसपछि यसमा चाहिँ अनि त्यसपछि does the individual operates an agriculture property छ, यसमा चाहिँ नो गर्नुहोला। त्यसपछि हामी नेक्स्ट गर्नेछौँ। फेरि यसमा गइसकेपछि कन्ट्री अस्ट्रेलिया, आफ्नो प्रोपर एड्रेस हाल्न पर्नेछ होइन।
यसमा चाहिँ मैले एकदम इक्जाम्पल लिइरहेको छु होइन। अब यसमा यत्तिकै हालिदिउँ होइन, यसरी हालिदिउँ। त्यसपछि पोस्टल एड्रेस पनि सेम नै हुन्छ, यस गर्नु। अनि त्यसपछि what is the individual sole trader email address, email address चाहिँ james11@gmail.com गरिदिउँ होइन। त्यसपछि does the individual sole trader have more than one business location in Australia, यसमा चाहिँ हजुरहरूले नो गर्नु होला होइन। त्यसपछि यसलाई अनि त्यसपछि यसमा चाहिँ मोबाइल नम्बर गर्नु, त्यसपछि आफ्नो मोबाइल नम्बर हाल्नु 04 यसरी आफ्नो मोबाइल नम्बर हाल्नु, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि चाहिँ हामी एउटा नेक्स्ट फर्ममा आउनेछौँ। यो त्यहाँ हामी यसरी डिटेल्समा छौँ, नेक्स्ट सेक्सनमा। त्यसपछि अहिले हजुरहरूले हाल्नुभएको डिटेल्स नै आउँछ। त्यसपछि यसमा चाहिँ अनि हजुरहरूले आफ्नो मोबाइल नम्बर हाल्नु होला। त्यसपछि आफ्नो इमेल एड्रेस हाल्नु होला अहिलेको जस्तै। अनि त्यसपछि नेक्स्ट गरिदिनु होला। त्यसपछि चाहिँ हामी एउटा सेकेन्ड लास्ट सेक्सनमा आइपुग्छौँ। त्यसपछि यहाँनिर चाहिँ हामीलाई why is the individual trader apply for an ABN आउँछ। यसमा चाहिँ हामीले कन्ट्र्याक्टर र सब कन्ट्र्याक्टर एप्लाई गर्नेछौँ। सब कन्ट्र्याक्टर यसमा गरिसकेपछि is this the individual first time भनेर सोधेको हुन्छ। यसमा हजुरहरूले यस गरेर नेक्स्ट। त्यसपछि हामी फाइनल सेक्सनमा आइपुगेका छौँ। त्यसमा चाहिँ डिक्लेरेसन छ। यसमा चाहिँ हजुरहरूले आफ्नो नेम, पोजिसन हेल्ड र डेट हालेर यसलाई सबमिट गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले सोल ट्रेडर गर्नेछौँ। आजको डेट हालेर हामीले यसलाई सबमिट गर्नेछौँ। सबमिट गरिसकेपछि चाहिँ तपाईँको बिजनेस नम्बर आउँछ।